शालोम, जय मसीह सम्पूर्णलाई। म विश्वास गर्छु सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। म तपाईँहरूलाई स्वागत गर्छु आज परमेश्वरको जीवित वचनमा। आज हामी चाहिँ आज परमेश्वरको जीवित वचन सुनेर चाहिँ सबैजना हामी आशिषित हौँ है। आज चाहिँ हामी यो जीवनको पुस्तकबाट आज हामी यो खण्डहरू पढ्नेछौँ र बुझ्नेछौँ। आज म पनि सिक्दैछु, केही घटी कमी भयो भने चाहिँ भन्नु होला कमेन्टद्वारा, किनकि म पनि सिक्दैछु र परमेश्वरले सिकाउँदै हुनुहुन्छ। मलाई पनि धेरै कुराहरू थाहा छैन, जति परमेश्वरले सिकाउनु भएको छ म तपाईँहरूको बिचमा चाहिँ त्यही म प्रचार गर्दैछु। मबाट केही गल्तीहरू भएछ भने चाहिँ मलाई भनिदिनु होला। र केही कुरा मलाई अझै सिक्नुको खाँचो छ भनेपछि तपाईँले मलाई भन्नु होला कि तपाईँले चाहिँ यो सिक्न पर्छ है भनेर चाहिँ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, आज हामी उत्पत्तिको किताबबाट हामी पढ्नेछौँ। उत्पत्ति 4को हामी 4 पदमा हामी पढ्नेछौँ सबै है। 4को हामी आज यहाँ हामीले यो बुझ्नेछौँ कि काइन र हाबिलको जो बारेमा छ त्यो हामी पढ्नेछौँ कि आज किन चाहिँ काइनले चाहिँ आफ्नो भाइलाई चाहिँ मारे। अनि त्यसपछि चाहिँ जब उसको रगत यो भूमिमा बग्यो, त्यसपछि परमेश्वरलाई चाहिँ किन त्यो रगतले चाहिँ दुहाई दियो है। त्योभन्दा पहिला हामीले यसरी हामीले बुझ्नेछौँ कि त्यो रगतले चाहिँ परमेश्वरलाई चाहिँ किन चाहिँ उसको रगतले दुहाई दिइरहेको थियो त? आखिर परमेश्वरको योजना के थियो त यसमा? किनकि उसले फल लिएर आयो, जब उसको खेतीमा केही फलहरू थिए, फसलहरू थिए, जो परमेश्वरलाई ग्रहण गर्नु भएन परमेश्वरले। जब उसले परमेश्वरलाई दिन लाग्यो पवित्र मन्दिरमा चाहिँ त्यो वेदीमा राख्ने बेलामा परमेश्वरले ग्रहण गर्नु भएन। अनि हाबिलको चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो होइन। के कारण थियो त भनेपछि आजकल म यो बुझ्न चाहन्छु कि आजकल कतिपय मानिसहरूको चाहिँ एउटा बानी छ कि परमेश्वरको भवनमा चाहिँ कति मानिसहरूले दशांशहरू लिएर आउँछन्, अन्न बलिहरू लिएर आउँछन्, अगौटे फलहरू लिएर आउँछन्। तर के तिमीहरूले साँच्चै आफ्नो मन मोटा मनबाटै लिएर आएका हुन् कि ए दिन पर्छ, चर्चमा दिन पर्छ, फाइदा हुन्छ भनेर चाहिँ लिएर आएका हुन्छ होइन। अनि त्यही भएर चाहिँ यसमा हामीले यो बुझ्छौँ कि काइनले पनि चाहिँ आफ्नो फाइदाको लागि चाहिँ त्यो फसल, त्यसबाट उसले लगाएको त्यो खेतबाट जो फसल आएको थियो त्यो फसल चाहिँ आफ्नो फाइदाको लागि चाहिँ ल्याएको थियो क्या होइन। किनकि हाबिलको चाहिँ जुन भेडाहरू थिए होइन, उसले चाहिँ खुसीले परमप्रभुले मलाई दिनुभयो र म परमप्रभुलाई नै दिन्छु भनेर चाहिँ उसले खुसीका साथ लिएर आएको थियो होइन। किनकि ऊ चाहिँ परमेश्वरसँग धेरै खुसी थियो। परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई सबै कुरा दिनुभएछ र मैले परमेश्वरलाई दिनपर्छ, मेरो कर्तव्य हो भनेर चाहिँ होइन उसले खुसीका साथ लिएर आएको थियो। र काइनले चाहिँ जब एउटा मनमा गाँठो बनाएर लिएर आयो है, अहिले गाँठो चाहिँ कतिपय मानिसहरूको हातमा हुन्छ। परमेश्वरको मन्दिरमा चाहिँ हामीले दशांश दिनु हुँदैन, एउटा उदाहरण चाहिँ मैले दिएको है। अनि त्यसपछि परमेश्वरलाई चाहिँ हामीले प्रार्थना गरे भइहाल्छ, यो त्यो यताउता होइन। तर म के भन्न चाहन्छु मेरा मित्रहरू, परमेश्वरले हरेक कुरा हाम्रो लागि निर्माण गर्नुभएको छ होइन। परमेश्वरले केही गर्नुभएको छैन भन्ने मानिसहरू धेरै छन् होइन, धेरै छन्। तर तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरी छ कि यो पृथ्वीमा जुन वस्त्र लगाउँछौँ, जुन खाना पनि खान्छौँ नि, जुन सबै कुरा हामी जहाँ जहाँ पनि जान्छौँ, जस्तो सुकै हामीले युज गर्छौँ नि, उहाँको दिमागद्वारै सबै कुरा बनिएको। मानिसको दिमागद्वारा केही पनि बनेको छैन। सबैले भन्छन् मानिसको दिमागले यस्तो गरे, तर उसको दिमागमा पनि त परमेश्वरले दिमाग हालिदिनु भएर त सबै कुराहरू भएको हो होइन। अनि मानिसहरूको घमण्ड हुन्छ यहाँ होइन। त्यसैले शैतानले चाहिँ के गर्छ भनेपछि शैतानको एउटा इच्छा के छ भनेपछि होइन, शैतानलाई सबैभन्दा मन नपर्ने शैतानलाई भनेको बाइबल हो होइन। त्यसै गरी उसले उत्पत्ति खोल्न बित्तिकै उसले आफ्नो हार स्वीकार्छ नि त, यसमा हार पाउँछ नि त उसले होइन। उत्पत्तिमा उसको हार छ यहाँ। तर राम्रोसँग बाइबल पढ्नुभयो भने उसको हार छ उत्पत्तिमा। तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ।
त्यसैले चाहिँ ऊ हार यहाँ चाहिँ मानिसहरूलाई भड्काइरह, हैन। उसले अब जस्तै गरी सुरुमा आदम र हब्बालाई भड्कायो, हैन। आदम र हब्बालाई भड्काइसकेपछि उसको फेरि छोराहरूलाई पनि उसले भड्काउन लाग्यो के, हैन। किनकि उनीहरूले पछुतो गरे नि त, पश्चाताप गरे कि प्रभु गल्ती भयो भनेर। जब तिनीहरूले उ गरिसकेपछि उसको छोराहरूलाई पनि म नर्कमा हाल्छु भनेर चाहिँ उसले काइनलाई पनि भड्कायो क्या, तर उसले चाहिँ हार्यो, हैन। अनि जब तिनीहरूले जो फसलहरू लिएर आए, तब ल्याइसकेपछि अँध्यारो मुख गरेर लिएर आयो नि त। अनि तब परमप्रभुले के भन्नुभयो? 6 पदमा हामी हेर्नेछौँ, 4को 6मा। तब परमप्रभुले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस्, हैन? यहाँ के त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्ने छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नुपर्छ। कतिपय मानिसहरूको जीवनमा पाप छ, हैन? हामीले व्यभिचार गर्नु हुँदैन, हामीले नराम्रो सोच्नु हुँदैन, हामीले सबै कुराहरू प्रभुले हामीलाई भन्नुपर्छ नि त, 10 आज्ञा दिनुपर्छ, तिमीहरूले यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर, हैन? तर पनि हामीले चाहिँ अधीनमा राख्ने चाहिँ हाम्रो बानी छैन क्या। सबै कुराहरू हाम्रो अधीनमा हुँदैन भन्छ नि, तर प्रभुले हामीलाई हक दिनुभएको छ नि त, सबै कुरा तिमीहरूको अधीनमा राख। प्रभु येशूको हातमा सबै कुरा अधीनमा थियो नि त। उहाँले भने दुष्ट आत्माहरू जान्थे, उहाँको रिस अधीनमा थियो, हरेक कुराहरू उहाँको वशमा थियो, सबै वशमा थियो। यहाँ प्रभुले हामीलाई त्यो वशमा गर्नको लागि सबै कुरा दिनुभएको थियो नि त, तर हामीले चाहिँ त्यो गर्न, किनकि पाप त हाम्रो ढोकैमा बसेको हुन्छ नि त, हामीले ढोका खोल्यौँ कि हाम्रो जीवन सकियो। शैतानको एउटा चाल हुन्छ। हो, त्यही चाल चाहिँ यहाँ आदम र हब्बाले पनि गरेका थिए र त्यही चाल चाहिँ यहाँ काइनले पनि गरेको हो के, हैन? अनि जब उसले जब यस्तो गरिसकेपछि काइनले एउटा रिस र डाहा मानिसकेपछि शैतान ऊभित्र हाबी भयो। हाबी भइसकेपछि जुन शैतानबाट जुन काइनले आफ्नो भाइलाई मारे, ऊ रिसमा आवेशमा आएर म यस्तो एउटा घमण्डको आत्मा आयो नि त ऊप्रति, जुन घमण्डको आत्मा लुसिफरसँग थियो, घमण्डको आत्मा आयो, घमण्डको आत्मा आइसकेपछि काइनले आफ्ना भाइ, 8मा पढ्छौँ हामी, काइनले आफ्ना भाइ हाबिललाई भने, आऊ ती हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब काइनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारिदिए। अब ल तपाईँ हामी आफै बुझौँ है त, तपाईँ हामी आफै बुझौँ कि परमेश्वरको इच्छा अनुसार हिँडिसकेपछि मानिसहरूको जिन्दगी लापरवाही कस्तो हुन्छ, हैन? यहाँ जब शैतान ऊभित्र हाबी भइसकेपछि उसको जीवनमा उसको बस थिएन, काइनको बस थिएन, रिसले ऊ चकनाचुर भइसकेको थियो, उसको लाइफ पुरै भताभुङ्ग भइसकेको थियो कि म के गरौँ, कसलाई मारौँ, म अगाडि बढ्न पाइनँ, म यस्तो म उस्तो, यसले मेरो बाघ खोज्न आयो, यसले मेरो सबै गर्न आयो भनेर चाहिँ शैतानले उसलाई उस्काइसकेपछि शैतानले उसलाई हात उठाउनमा बाध्य बनायो। त्यसपछि उसले गएर चाहिँ आफ्नो भाइलाई मारिदिए। ऊ एउटा पवित्र, एकदम पवित्र इन्सान थिए, पवित्र मानिस थिए। उसको परमेश्वरको इच्छा अनुसारै सबै नम्र, एकदम नम्र व्यक्ति थिए। परमेश्वरले धेरै माया गर्नुहुन्थ्यो हाबिललाई, त्यसैले उहाँको हरेक कुराहरू ग्रहण गर्नुहुन्थ्यो प्रभुले, हैन? जब प्रभुको दासलाई उसले मारिसकेपछि प्रभुको मन कस्तो भयो होला? जब यहाँ यस्तो कुरा लेखिएको छ, परमप्रभुले भन्नुभयो, तैँले जब, क्षमा दिनुभएको होस्, 9मा छ, तब परमप्रभुले काइनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? हैन? ऊ रिसले एकदम चकनाचुरले परमेश्वरलाई जवाब दियो उसले, के म मेरो भाइको गोठालो हुँ र? तपाईँले मलाई सोध्नु भएको छ, कहाँ छ कसो छ मलाई के थाहा भनेर चाहिँ उसले भनिसकेपछि यहाँ परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। आज यो भनिएको छ कि उसको भाइको रगतले मलाई दुहाई दिइरहेछ, परमेश्वरलाई दुहाई दिइरहेछ भनेपछि यहाँ के सम्बन्ध त्यस्तो गाँसिएको थियो परमेश्वरको र हाबिलको कि परमेश्वरलाई नै उसको रगतले दुहाई दिइरहेछ। यहाँसम्म प्रभुले भन्नुभएको छ, अब श्रापित भएर यस भूमिबाट खेदिएको छ, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो, हैन? यस्तो लेखिएको छ के, हैन? तपाईँ हामीले आफै बुझ्नुहुन्छ। के लेखेको? त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। के लेखेको छ यहाँ? यहाँ तपाईँले एकदम ध्यान दिएर पढ्नु होला मेरा मित्रहरू, एकदम ध्यान दिएर। यहाँ हामीले बुझ्छौँ कि शैतानले चाहिँ कसरी काइनको जिन्दगीमा चाहिँ काम गरेको छ। त्यसैले यहाँ के लेखेको छ? त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगारे। ल हेर्नुहोस् त, उसको बसमा थियो त? थिएन नि त। यहाँ प्रभुले साफ साफ भन्नुभएको छ नि त, जसले तेरो भाइको रगत, हेर्नु त यहाँ, होइन, तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगारे भनेपछि शैतानले कत्रो मुख उगारेको रहेछ। जबरजस्ती उसको जिन्दगीमा चाहिँ उसको भाइलाई मार, तैँले मार, तैँले मार भनेर चाहिँ शैतानले उसको जिन्दगीमा कस्तो काम गरेको रहेछ। भनेपछि आज तपाईँ हाम्रो जिन्दगीमा पनि अरूलाई खेदो गरिरहेछौँ भने, अरूलाई नराम्रो सोचिरहेछौँ भने, हामी भले विश्वासी छोराछोरी छौँ, होइन, हामी भले विश्वासी छोरा छौँ, छोराछोरी भएर पनि हामी अरूको कुरा काटेका छौँ, अरूको नराम्रो सोचेका छौँ, ए फलानो यस्तो, फलानो उस्तो भनेपछि त्यहाँ चाहिँ तपाईँभित्र शैतानले काम गरिरहेछ भन्ने तपाईँले बुझ्न जरुरी हुन्छ। परमेश्वरको रगत, परमेश्वरको महिमा, परमेश्वरको प्रेम तपाईँभित्र छ भनेपछि त्यसले कसैको पनि नराम्रो सोच्दैन। आज हाबिलले आफ्नो भाइलाई आफ्नो दाई सम्झिन्थ्यो, आफ्नो ठुलो दाई सम्झिन्थ्यो। उसले कसैलाई पनि, आफ्नो दाईलाई पनि नराम्रो सोचेन, आफ्नो परिवार कसैलाई पनि नराम्रो सोचेन। तर उसले आफ्नै दाईले आफ्नो भाइलाई चाहिँ हत्या गरिसकेपछि उसको रगतले नि, होइन, किन? किनकि मृत्युको हातमा पनि परमेश्वरको हातमा थियो, सबै कुरा हातमा छ परमेश्वरको। तर यहाँ भरे जवानीमा चाहिँ उसलाई शैतानले मार्न लगाइसकेपछि आज उसको रगतले परमेश्वरलाई दुहाई दिइरहेको थियो, किनकि उसको रगत पवित्र छ। उसको रगतको मोल तिर्नलाई प्रभु येशू आउनुभयो। आज त्यो रगतले दुहाई दिनलाई परमेश्वर प्रभु येशूले चाहिँ आज आफ्नो रगत बगाउनु भयो। आमेन। तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ मेरा मित्रहरू। आज तपाईँ हामीभित्र परमेश्वरको वचनले काम गरेको छ कि आज शैतानले काम गरेको छ? तपाईँ हामीले एकदम एकचोटि आफूलाई जाँच्न जरुरी छ। आमेन। तपाईँ हामी परमेश्वरको वचनतिर अगाडि बढ्न जरुरी छ। जवान केटाकेटीहरू, हामी सबै जवान केटाकेटीहरूले चाहिँ परमेश्वरप्रति एक हृदय लिएर हामी अगाडि बढ्न जरुरी छ। आमेन। हालेलुया।